सरकारले महाकालीसम्म, मेचीदेखि महाकालीसम्म यो प्रकृतिको स्थानहरूमा हाम्रो बसोबास भइरहेको बेला यो सरकारले आयोग गठन गर्दा पनि त्यो वनलाई क्याबिनेटले पनि निर्णय गर्न नसक्ने कन्डिसन छ। त्यसो भएको हुनाले धेरै मान्छेहरूको उठीबास हुने र पूर्जा प्राप्त गर्नुको निम्ति धेरै लडाइँहरू लड्नुपर्ने अवस्थाहरू देखिन्छ। तर यसको विकल्प चाहिँ के देखिन्छ भनेर भन्दा विकल्प सरल र राम्रो उपाय, सरकारले त्यो क्याबिनेटले निर्णय गर्ने बित्तिकै पनि अदालतमा मुद्दा हाल्ने बित्तिकै त्यो क्याबिनेट डिसिजन फेल हुन्छ। त्यसो भएपछि मारा कसले खायो? तपाईँ हामीले खाने, त्यो वन क्षेत्रमा बसोबास गर्ने मान्छेले खाने। त्यसो भएको हुनाले यसको राम्रो विकल्प चाहिँ के भनेर भन्दा वनसँग सटिएको नम्बरी जग्गाहरू सस्तो मस्तोमा किनेर कति बिघामा बसेका छौँ, कुनै बस्ती 10 बिघा होला, कुनै बस्ती 5-6 कट्ठा होला। त्यो जुन ढङ्गले बसेका छौँ त्यो बस्ती बराबरको जमिन नम्बर जङ्गलसँग सटिएको नम्बरी सस्तो मस्तोमा किनेर त्यो राज्यलाई पास गरिदिएर अनि त्यो बराबरको जमिन चाहिँ तल लिन सकिन्छ। यो एउटा रिफ्लेक्स प्रक्रियाबाट पाउने एउटा बाटो चाहिँ सरल छ। तर यो जमिन किन्ने बित्तिकै त्यहाँ बिरुवा रोप्ने बित्तिकै चाहिँ पाइँदैन, यसको पनि प्रक्रियाहरू लामो छ। यो प्रक्रियालाई पार गर्दै यो सुकुम्बासी सङ्गठन जो हामी लागिरहेका छौँ, हामीले यी प्रक्रियाहरू, यो अभ्यासहरू पनि गर्नुपर्ने जरुरत देखिन्छ। राज्यले त दिन खोज्छन्, भएन तपाईँहरूको मुद्दा लाग्यो, आखिर भएन हामीले दिन खोजेकै भन्छ र छोडिदिन्छन्। त्यसो भएको हुनाले हामीले यी इस्युहरू, यी मुद्दाहरू, यी समस्याहरूलाई पनि फाइनल गर्नको निम्ति यो सङ्गठनहरू सचेत हुनुपर्छ। ती कुराहरूमा पनि हामी बेलैमा लाग्नुपर्छ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु। मित्रहरू, मैले धेरै कुरा बोलिराख्ने भन्दा पनि यो अन्तर्क्रिया कार्यक्रम भएको हुनाले मैले भोलि आउने दिनमा यो राज्यले कुनै न कुनै आयोग बन्यो भने हामीले पाउनुपर्ने हाम्रा चाहिँ समस्याहरू यही हुन्, यस्ता छन् भनेर मैले यहाँहरूलाई यहाँको माझमा यसो चाहिँ प्रस्तुत गर्न मात्रै खोजे हो। हामीले धेरै कुरा देखिरहेका छौँ। हिजो थुप्रै आयोगहरू बनिरहँदा थुप्रै कुराहरू मिलेका छैनन्। मैले अघि नै भने नक्सा अनुसारको किताबहरू मिलेको छैन, किताबमा जो नाम लेखेको छ अर्को त्यो फिल्डबुकमा अर्कै लेखिएको छ। यी समस्याहरू त छन् नै, फेरि पनि हुनसक्छ, लतपत हुनसक्छ भनेर मैले फेरि दोहोऱ्याउन चाहेँ। यहाँहरूले पूर्जा भोलि प्राप्त गर्ने बित्तिकै तपाईँहरू त खुसी भएर पूर्जा पाइयो भनेर बक्समा ल्याएर फेरि राख्नुहुन्छ। समस्या के भनेर भन्दा पूर्जा मात्रै प्राप्त गरेर हुँदैन। विगतका आयोगहरूले पूर्जा जति बाँडियो तर पूर्जा बक्समा राखेर बसे, अनि 2-4 वर्ष पछाडि थाहा पाएर मोड श्रेष्ठता कायम गर्न जाँदा नक्सा छैन, फिल्डबुक छैन, के छैन, मोड श्रेष्ठता कायम हुँदैन। कायम नभएपछि त्यो पूर्जा के भयो? बदर भए जस्तै हो, काम गर्दैन। त्यसो भएको हुनाले मेरो आग्रह के भनेर भन्दा यहाँहरूले हामीले पूर्जा प्राप्त गर्न बित्तिकै मोड श्रेष्ठता कायम हुनुपर्छ। यदि त्यो भएन भने फेरि पनि त्यो पूर्जाले पेन्डिङमा रहन सक्छ। यो भूमिका भनेको हाम्रो सङ्गठनहरूले पनि खेल्नु पर्यो, आम जनसमुदायहरूले पनि खेल्नुपर्छ। म 65-66 सालमा जुन सुकुम्बासी समस्या समाधान आयोगमा केन्द्रीय सदस्य भएर गएँ, मेरो सुझाव व्यापक थियो। पूर्जा तपाईँहरूले जति बाँड्नुहुन्छ, केन्द्रीय अध्यक्षहरूलाई पूर्जा जति बाँड्नुहुन्छ तपाईँहरूले सबै मोड कायम हुन सक्ने गरी बाँड्नुहोस्। मोड कायम हुन नसक्ने गरी दिएको पूर्जाको कुनै अर्थ हुँदैन। त्यसो भएको हुनाले तपाईँहरूले यो मोड कायम गर्न हुन सक्ने सहितको मात्रै तपाईँहरूले पूर्जा वितरण गर्नुपर्छ भनेर। वास्तवमा अब धेरै जिल्लाहरूमा पुग्यो। अब मोरङ जिल्ला मेरो आफ्नै जिल्ला हो, त्यहाँ काम अत्यन्त थोरै भयो। दिलीप गच्छेदार हिजो राज्य मन्त्री पनि हुनुभयो, उहाँले अति ढिलो काम गर्नुभयो। जम्मा कतिवटा बाँडियो भनेर भन्दा 84वटा पूर्जा 2 वर्षमा। तर 84वटा पूर्जा बाँड्दा विवाद मुद्दा नलागेकोहरू चाहिँ प्राय गरेर सबै मोड श्रेष्ठता कायम भएको छ। जम्मा 3800 कति पूर्जा 21 जिल्लामा बाँडिएको हो, त्यसमा धेरै कार्यान्वयन चाहिँ भएको छ। त्यसले गर्दा पूर्जा धेरै बाँडेर धेरै पाएर उपलब्धि भन्दा पनि कार्यान्वयन हुने खालको प्रमाण हुनु पर्यो भन्ने कुरामा हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त त्यसो भएको हुनाले हामी वास्तवमा सुकुम्बासीहरूको नेतृत्व गर्ने, सुकुम्बासीहरूको हामी अगुवा नेता भनेर भनिरहँदा हामीले पनि हरेक नीति र प्रक्रियाहरू हामीलाई थाहा भएन भने त्यसको नेतृत्व सही ढङ्गले दिन सक्दैनौँ। त्यसले गर्दा हामी पनि हरेक कुराहरूमा सचेत हुनुपर्छ। म आग्रह गर्न चाहन्छु मित्रहरूलाई, विशेष नेपाल भूमि नेपाल बसोबास बस्ती संरक्षण समाजका जो अगुवा साथीहरू हुनुहुन्छ, अहिले भूमि सम्बन्धी ऐन चाहिँ सङ्घमा चाहिँ छलफलको विषयमा छ। हिजो पनि मैले समाचार हेर्दा त्यहाँ प्रवेश चाहिँ पाएको रहेछ, पास चाहिँ सायद भएन होला। त्यसले गर्दा अहिले प्रदेश र स्थानीय तहमा चाहिँ अहिले भूमि सम्बन्धी कुनै पनि ऐन कानुनहरू नलेख्नु भनेर रोकिएको छ। त्यसको मतलब मात्रै के हो भनेर भन्दा केन्द्र र प्रदेश अनि स्थानीय तहमा भोलि मतहरू बाजिन्छ कि भन्ने कुरा मात्रै होला। तर मलाई जहाँसम्म के लाग्छ भनेर भन्दा भूमि व्यवस्था सम्बन्धी चाहिँ अधिकार चाहिँ प्रदेशहरूले अलिक बढी पाउँदैछ। त्यसले गर्दा जो प्रदेशमा साथीहरू खट्दै हुनुहुन्छ, प्रदेशको जिम्मेवारी, प्रदेशको संयोजक, प्रदेश कमिटीमा रहेका साथीहरूको भूमिका पनि त्यति बेला महत्त्वपूर्ण हुन्छ। स्थानीय तहलाई पनि अब त्यहाँनिर पूर्जा त तलै बाँडे तापनि भोलि के अरे प्रदेश सरकारसँग स्वीकृति लिनुपर्ने होला, त्यहाँ केही अप्ठ्याराहरू भयो भने त्यहाँ लबिङ गर्नुपर्ने होला। त्यसले गर्दा राज्य जुन ढङ्गले जान्छ, हाम्रो पक्षमा जुन ढङ्गले आउँछ त्यसलाई स्वीकार्दै, जहाँ अलिक बाङ्गो टिङ्गो हुन्छ त्यसलाई अलि यसो डन्डा पनि लाउँदै अगाडि गयौँ भने वास्तवमा हाम्रो पक्षमा, हाम्रो सुकुम्बासीहरूको पक्षमा, गरिबहरूको पक्षमा, सर्वहारा श्रमजीवीहरूको पक्षमा फैसला हुन सक्छ। त्यसले गर्दा हामी यही ढङ्गले जानुपर्छ, यो ढङ्गले लाग्नुपर्छ भन्ने यहाँहरूलाई छोटोमा अनुरोध गर्दै पुनः म यहाँहरूलाई हार्दिक सल्लाहकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त। हस्, धन्यवाद, नमस्कार।